हामीले अधिवेशनको प्रस्ताव राखेका थियौँ। यो पटकको हाम्रो यहाँको काम गरेको स्पिड, तलको साथीहरूको कामको स्पिडले के देखाएको छ भने असोजमा हामीले प्रस्ताव गरेको बेलामा महाधिवेशनको काम गरेको भए, गर्ने भनेको भए अहिले नेकपा एमालेको भन्दा अगाडि शानदार ढङ्गले काङ्ग्रेसको अधिवेशन सम्पन्न भएको हुन्थ्यो। 40-45 दिनसम्म हामीले पहिला के भनेर बैठक रोक्यौँ? अधिवेशन सम्भवै छैन, काङ्ग्रेसको अधिवेशन गर्न 5-6 महिना लाग्छ, के अरे क्रियाशील सदस्यता गर्न 6 महिना लाग्छ भन्यौँ। अब अहिले आएर के भन्दैछ फेरि अधिवेशन त हुन्थ्यो, त्यो सिरियल नम्बर नभएको पर्यो, त्यस कारणले गर्दा भएन भनेर भन्ने कुरा, योभन्दा हामीले लोकलाज नराखिकन बोल्ने कुराहरू के पनि हुन्। त्यति त म गइनँ, ल ठिक छ, आज पार्टी केन्द्रले निर्णय गर्यो, त्यो निर्णय गर्यो, ल मेरै काम कारणले भएन, ल मेरै कमजोरीले भएन, त्यसको भोलि पार्टीको सदस्यहरूले यो महामन्त्रीको कमजोरीको कारणले गर्दा नभएको भन्ने कुराको मलाई प्रश्न गर्लान्, मेरो आलोचना होला, मैले त्यसको मूल्य चुकाउनु पर्ला, मलाई राजनीतिक क्षति होला, त्यो पनि ठिक छ। तर म होइन नि त, यो पार्टीको विधान हो नि त। यो विधानमा चाहिँ 54% महाधिवेशन प्रतिनिधिले भनेको कुराको सन्दर्भमा मैले त्यो दादागिरी गर्न पाउँछु? मैले भनेपछि हुँदैन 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 भन्न पाउँछु? मैले गर्दिनँ भने चाहिँ गर्दिनँ भन्न पाउँछु? विधानभन्दा माथि कोही छौँ हामीहरू? देश संविधानले चल्छ भने त पार्टी पनि त विधानले चल्छ नि त। त्यसले पार्टीको विधानको रक्षा गर्ने काम हाम्रो हो। त्यो रक्षा गर्ने काममा हामी जुन जुन हदसम्म जानुपर्ने हो जान्छ।
त्यो तपाईँले समात्नु भएको विधान पनि पार्टीले कहिल्यै मानेन के, 10वटा भनिदिन्छु म त्यो नमानेको, त्यति बेला पनि तपाईँले किन गर्नु भन्ने प्रश्न पनि छ।
पुसमा विशेष महाधिवेशन, वैशाखमा नियमित महाधिवेशन, दुईटा महाधिवेशन भयो भने पार्टी एउटै रहन्छ।
के भन्नु, यस्तो भयो, यस्तो भन्नु, हेर्नुहोस्, पार्टीको विधानभित्र भएका व्यवस्थाहरू हो, कतिपय व्यवस्थाहरू, जस्तो उदाहरणको लागि पार्टीको विधानमा नेपाली कङ्ग्रेस पार्टीको सदस्य हुनलाई यो गर्नुपर्छ, केही व्यवस्था छ।
जस्तो यो विधानमा
हामीले त्यो सदस्यको भएको गरेनौँ भनेदेखि भने बकाइदासँग विधानमा भएको त्यो व्यवस्थालाई कि यो कार्यालयबाट विधानको धारा निलम्बन गरेका छौँ। तपाईँले भन्नु खोज्नुभएको कुनै बैठक यति समयभित्र बस्नुपर्छ भनेका छौँ, होइन होइन, हो हो होइन हो।
जस्तो तल्लो तहमा हारेकालाई माथि ल्याइएको छ, सभापति हारेकालाई फेरि ल्याइयो, त्यस्तो धेरै थुप्रै छ नि त।
हामीले ती सबै कुराहरू गर्ने बेलामा, विधानका ती धाराहरू गर्ने बेलामा त्यो विधानसम्मत थियो, विधानको मर्म विपरीत थियो, तर त्यसलाई विधानसम्मत बनाउने बेलामा यही पार्टीको केन्द्रीय कार्यालयका प्रत्येक निर्णयहरूमा सभापतिलाई त्यो अधिकार प्रयोग गर्ने बेलामा विधान सम्मत नहुँदै गर्दाखेरि त्यसलाई विधान सम्मत बनाउनका लागि विधानका धाराहरू निलम्बन गरिएको छ। कहीँ न कहीँ विधान नटेकिकन कुनै पनि कुरा गर्न दिइएको छैन, विधानको धारा निलम्बन गर्न लगाइएको छ। हामीले पहिले जस्तो यही कुरा पनि एकछिनलाई मानौँ, केन्द्रीय कार्य समितिले विधानको यो व्यवस्थालाई हामी ल यसलाई बरु विशेष महाधिवेशनको जुन व्यवस्था छ यो व्यवस्थालाई हामी अहिले निलम्बन गर्छौँ, हामी निलम्बन गरेर अर्को पटक चाहिँ महाधिवेशनमा पारित गर्छौँ भनेर भनेको भए पनि कम्तीमा त्योसँग असहमति राख्न सकिन्थ्यो, चित्त बुझाउ त्यसलाई म चित्त बुझाउँदैन भन्न सकिन्थ्यो। हामीले कतिपय निर्णयहरू कहिलेकाहीँ कसरी गर्छौँ भने पहिला निर्णय गर्छौँ र पछि गएर हामी चाहिँ महाधिवेशनमा पारित गराउँछौँ। तर योबाट त हामी कति समय हेप्न थाल्यौँ भनेदेखि भने गर्दैनौँ, हुँदैन, हामीले हुँदैन भने चाहिँ हुँदैन, मैले गर्दिनँ भने चाहिँ गर्दिनँ, हामी त्यति गर्न पनि आवश्यक ठानेनौँ। पुस 16 गतेको
यो भनेको बहुमतको अलि प्रिभेल गर्यो कि दम्ब भयो?
नै यस्तो भयो, होइन बहुमत यस्तो भयो, सङ्ख्याकै कुरामा पनि त हामीले पनि त के भन्यो, यहाँ पनि त सङ्ख्या हो नि त।
बहुमतको निरम
केन्द्रीय समितिभित्रको सङ्ख्या चाहिँ सङ्ख्या, महाधिवेशनको सङ्ख्या चाहिँ सङ्ख्या होइन।
54%
जस्तो पुसमा विशेष महाधिवेशन हुने, वैशाखमा चाहिँ नियमित महाधिवेशन हुने। अब दुई थरी महाधिवेशनको दुई थरी चाहिँ अभिरुचा भएपछि पार्टी चाहिँ एउटै छ भनेर हामीले कसरी मान्ने?
पार्टीको के अवस्था आउँछ भने त्यो भयो।
तपाईँहरूलाई यस्तो भयो, मलाई अहिलेसम्म त मैले नकुलजीले राखेको प्रश्नमा मलाई अहिलेसम्म मेरो विश्वास, मेरो अपेक्षा भनेको पार्टी सभापतिजीले मेरो त उहाँसँग भेट भएको छैन, तर पटक पटक के भनिरहेको सुनिरहेको छु भनेदेखि भने म पार्टी फुट्न दिन्न, म पार्टीलाई अप्ठ्यारोमा पर्न दिन्न, कम्तीमा मेरो जीवनमा म अर्को दोस्रो पटक पार्टी फुट्ने अवस्था आउन दिन्न भन्नुभएको हुनाले गर्दा त्यो विशेष महाधिवेशन हो एक उहाँले नै डाक्नुहुन्छ, केन्द्रले नै डाक्छ, नहुँदै गर्दा पनि त्यो विशेष महाधिवेशनलाई को त्यहाँ जाने मेरो जिम्मेवारी हो भनेर जानुहुन्छ भने मैले त्यो विश्वास राखेर बोल्छु नि। अहिले त्यो विश्वासभन्दा पर त म जान्न नि।
होइन, विशेष
अहिले
तर यो त कसैले मान्ज्यो नचाहँदा नचाहँदै परिस्थितिले चाहिँ नि फुटाउँछ
महाधिवेशन भयो भने चाहिँ पार्टी फुट्छ भन्नुभएको छ।
यो नेताहरूले
भन्छन् क्या पार्टी भन्ने
तपाईँ
नचाहेको
कुरो त
मलाई जबरजस्ती मलाई किन त्यो ठाउँमा होइन यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छैन न, यस्तो यस्तो छ,
नै फुट्छ अरे कि परिस्थिति त्यस्तो बन्छ। तपाईँले चाहिँ नि विशेष बेला डाक्ने त्यहाँ
होइन, पार्टी
यस्तो छ।
उहाँहरू नजाने अनि विभाजन हुने
सभापतिज्यूले चाहिँ विशेष महाधिवेशन भयो भने चाहिँ पार्टी फुट्न सक्छ, म त्यो फुट्न दिन्न भन्ने खालको कुरो आयो।
होइन मेरो कुरा त्यसो भए विधानमा किन लेखेको?
होइन, परिस्थितिको कुरो के।
यसो गरौँ न,
विधानमा विशेष महाधिवेशन गर्ने व्यवस्था किन लेखेको हो?
यो विषयमा तपाईँले छलफल गर्ने सम्भावना त्यस्तो केही छ सभापतिसँग?
हिजोको वक्तव्यमा जाउँ न मामाज्यू।
त्यो
सभापतिले चाहना राख्दै गर्दा छलफल नहुने भन्ने कुरै भएन, होइन। आजको बैठक पनि मैले राखेको छु, मैले
अब हजुरले 1-2 दिनभित्र भन्नुभयो नि, त्यो भनेको अब के 48 घन्टाभित्र भन्नु पऱ्यो कि
त्यस्तो होइन, त्यसरी होइन, त्यसरी त्यसलाई नबुझिदिनुहोस्।
अल्टिमेटम।
कति टाइम?
त्यसलाई मैले खालि के अर्थमा भनेको भने हामीसँग समयको अत्यन्त थोरै सीमा कम छ। पुसको मसान्तभित्र साथी विशेष अधिवेशन गरिसक्नुपर्छ, साथीहरू बाहिरबाट आउनुपर्ने हुन्छ, विदेशबाट साथीहरू आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि केन्द्रीय कार्यालयलाई दबाब छ, केन्द्रीय कार्य समितिलाई दबाब छ। केन्द्रीय कार्य समितिले टुङ्गाए पनि अविलम्ब टुङ्ग्याउनु पऱ्यो। एक दुई दिन मैले यस कारणले गर्दाखेरि भनेको कि एक दुई दिनभित्र भनेको 27-28 गतेभन्दा ढिलो हामीले अधिवेशन गर्न सक्ने हामीसँग अवस्थै छैन। 27-28 गर्नलाई 20-21 गतेभित्र पनि हामीले टुङ्ग्याएनौँ भने त साथीहरू आउन सक्नुहुन्न।
त्यस कारणले गर्दा म आजको दिनमा तपाईँहरूको प्रश्नको बिट मार्दै गर्दै त्यो अपेक्षाका साथ गुड नोटमा बिट मार्छु कि आजको यो निर्णयमा मेरो फरक मात्र हो, मेरो मात्र होइन अरू पनि पार्टीका अर्को महामन्त्रीहरू लगायत केही नेताहरूको फरक मात्र रहेको छ। यसको मर्म पार्टी सभापतिले पनि बुझ्नुहुन्छ, पार्टीको कार्यवाहक सभापतिले बुझ्नुहुन्छ र भोलि पर्सिभित्रमा हामी फेरि छलफल गरेर सहमतिका साथ विशेष महाधिवेशनको स्थिति बनाउँछौँ भन्ने कुरा विश्वास राखेर टुङ्ग्याउँछु।
म
ल धन्यवाद। अहिले सकाएँ मैले।
एउटा प्रश्न गर्छु तपाईँलाई। हिजोको वक्तव्यको चाहिँ दुईटा पार्ट छ कि एउटा चाहिँ नियमित महाधिवेशन स्थगन भएको छ, अर्को दोस्रो चाहिँ विशेष महाधिवेशन आह्वान भएको छ, डेट तोकिया छ।
अलि सिधै महामन्त्रीज्यू सिधै भइदिनु न, सिधै
त्यो स्थगन शब्दले चाहिँ त केही समय रोकिएको भन्ने अर्थ लाग्छ होला, रद्द पनि भएको छैन। अनि यो स्थगन भएको छ, यो स्थगन भएको कहिले हुने, अनि विशेष महाधिवेशन चाहिँ 27 28 हुने प्रश्न छ नि।
यस्तो भयो। हिजोको बैठकमा पक्कै पनि तपाईँले याद गर्नुभयो भने नेपाली कङ्ग्रेसको महामन्त्रीको कार्यालयको यहाँको प्रमुखको हिसाबले हाम्रो जिम्मेवारी के बन्यो भने साथीहरू जिल्लामा जानुभएको छ, 16 गते वडा अधिवेशन तोकिएको छ, वडा अधिवेशन भएको छैन, ठाउँ ठाउँमा साथीहरू अब फर्कने कि आउने कि के भनेर भन्दै गर्दाखेरि हामीले यहाँ जतिखेर पार्टीको अस्ति कार्य सम्पादन समितिको बैठक बसेको थियो, निर्वाचनको सूचीसँग सम्बन्धित भएको बैठकमा, त्यही बैठकमा प्रस्ताव राखेका थियौँ कि पहिला यो 16 गते नहुने भएपछि 16 गतेको तिथिका बारेमा निर्णय गरौँ। साथीहरू अन्यलमा हुनुहुन्छ। हामीले यति धेरै व्यवस्था गर्न यति धेरै हेर्न थाल्यौँ कि 16 गयो 17 गयो, तर न रोक्यौँ भनेका छौँ, न नयाँ डेट आयो भनेका छौँ। त्यस कारणले गर्दा महामन्त्रीको रूपमा हाम्रो जिम्मेवारी भयो यो अहिले स्थगन भएको छ, त्यसै साथीहरू फर्कनुहोस्, 16मा भएन, 20मा हुन्न, 25मा हुन्न, तर यसलाई केन्द्रीय कार्य समितिबाट अनुमोदन गराउने गरिकन अहिलेलाई हामीले आफ्नो निर्णय गऱ्यौँ भनेर हामीले भन्यौँ होइन। आज केन्द्रीय कार्य समितिले त्यसका सन्दर्भमा अर्को निर्णय नै गरिसक्यो, ती सबै त स्थगन भएन, नयाँ तिथि मिति नै भइहाल्यो होइन। यसका बारेमा विशेष महाधिवेशनका सन्दर्भमा हिजोको बैठकमा हामी विशेष महाधिवेशनतर्फ कुन यसको विकल्प रहेन, योतर्फ अब हामीहरू अहिले पनि सम्भव भएसम्म जति सकिन्छ त्यति चाहिँ सहमतिका साथ गर्ने गरिकन हामी अगाडि बढ्छौँ भन्ने कुराको बारेमा हाम्रो आफ्नो पोजिसन के हो भन्ने त्यो कुरा मात्र राखेको। हामी त अहिलेसम्म पनि आजको बैठक पनि हामीले भन्यौँ विशेष महाधिवेशन अहिले हामीले बोलाएका छौँ र हामीले त अहिलेसम्म के भनिरहेका छौँ भनेदेखि भने विशेष महाधिवेशनको आह्वानकर्ता साथीहरूले भनिराख्नु भएको छ, उहाँहरूको मागको कुरा भयो। हामी त अहिले पनि केन्द्रीय कार्य समितिले निर्णय गरेर विशेष महाधिवेशन बोलाउनुपर्छ, उसको जिम्मेवारीको कुरा हो भनिरहेका छौँ।
भ्रिकुटी मण्डप त बुकिङ गरिसक्नुभयो भन्ने छ नि।
तर विशेष महाधिवेशन यदि चाहिँ केन्द्रीय कार्य समितिले बोलाउँदिनँ, गर्दिनँ, मलाई मतलब छैन, व्यवस्था छ भनेर भन्यो भने चाहिँ यो चाहिँ केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको हामी हो, त्यो केन्द्रीय कार्यालय आफ्नो जिम्मेवारी पुरा गर्छ।
हो, यहाँनिर चाहिँ केन्द्रीय कार्यालयवाला छ नि, यही म यति नै हो प्रश्न मेरो।
अब दुईटा सभापति हुने भयो नि त, विशेषबाट आउने एउटा, अर्को बालबाट।
केन्द्रीय कार्यालय भनेर त्यो व्याख्या चाहिँ हेर्नुभयो पार्टी केन्द्र भनेर, महामन्त्रीको काम कर्तव्य अधिकारले त तपाईँले मोलिराखेको रिस्कलाई कहीँ पनि ठाउँ दिँदैन।
यस्तो छ त मलाई केन्द्रको जुन जिम्मेवारी छ, केन्द्रको जिम्मेवारी निर्वाह गर्ने काम केन्द्रीय कार्यालयको हो।
सिधै सिधै
केन्द्रीय कार्यालय महामन्त्रीको मातहत हुन्छ भनिसके पछाडि त्यो केन्द्रले गर्नुपर्ने अरू सबै कामहरू चाहिँ हेर्दाखेरि त्यो केन्द्रको विधानको व्याख्या जे छ त्यसको आधारमा हेर्ने अरू बेला होइन। तर चाहिँ ठ्याक्कै चाहिँ जुन बेलामा चाहिँ केन्द्रको व्याख्याको आधारमा मात्रै हेरिँदै गर्दाखेरि चाहिँ मेरा जिम्मेवारीहरू वा मेरो अधिकार सीमित हुन्छ, त्यो बेलामा चाहिँ महामन्त्रीको काम कर्तव्य अधिकार पल्टाएर हुँदैन होइन। विधानका सन्दर्भमा यति धेरै सेलेक्टिभ हुनु हुँदैन।
विशेष र नियमितका फरक फरक दुई सभापति देख्न पाइने भयो होइन महामन्त्री?
हस्, thank you, thank you, thank you.
भयो के भयो?